आएर चाहिँ क्या
मुनि नै जानुभएको रहेछ क्या डिलमै।
है।
अगाडि पनि थुप्रोचोटि टीकटक बनाउनकै लागि कोही पुलमा झुन्डिएर पुलबाट खसेको उदाहरण, कोही खोलामा खसेको उदाहरण, कोही भिरबाट खसेको न्युजहरू तपाईँहरूले सुनिरहनु भएको थियो। हो, आज त्यस्तै दर्शकवृन्द एउटा दुःखद स्टोरी लिएर तपाईँहरू बिचमा हामी उपस्थित भएका छौँ। तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8मा बसोबास गर्ने पवित्रा बास्तोला, जसको विवाह भीमात नगरपालिका वार्ड नम्बर 1मा बसोबास गर्ने एकजना पुरुषसित आजभन्दा 5 दिन अगाडि मात्रै भएको थियो। दर्शकवृन्द, 5 दिन अगाडि मात्रै उनीहरूको विवाह बन्धनमा बाँधिएका उनीहरू दुरान फर्काउनका लागि उनी माइतसम्म आएका थिए। दुरान फर्काउन माइत आउँदाखेरि आफ्नो सँगै पढेका स्कुले साथीहरू, दुईजना साथीहरूसित उनी यो रक गार्डनमा दर्शकवृन्द टीकटक बनाउने र फोटो खिच्ने भनेर आइन्। तर यही रक गार्डनबाट उनी कहिल्यै नफर्किने गरेर यहाँबाट बिदा भइन्। यतिखेर उनलाई नेपाल प्रहरीले खोजी गरिरहेको छ, स्थानीयहरू खोजी गरिरहनु भएको छ। के थियो, कसरी आएका थिए यहाँसम्म, उनी कस्तो अवस्थामा थिइन्, अब हामी तपाईँलाई एउटा यो भिडियो प्रस्तुत गर्छौँ, उनी कसरी सेतीमा खसिन् त। अब यसलाई हेर्नुहुन्थ्यो तपाईँहरूले त त्यति धेरै त सँगै भएन, सबभन्दा थोरै समय भयो।
होइन बुहारी अब यस्तो छ होइन, अब यस्तो छ, अब हामी त्यो दिन गाडीमा लिएर गइयो होइन, भोलिपल्ट अब आफ्नो रीतअनुसारको कार्य गरियो। त्यस पछाडि म स्कुल आउनु पर्ने, भोलिपल्ट पञ्चमीका भोलिपल्ट म 8-9 बजेतिर 8 बजीको घरबाट म हिँडेँ। उनीहरूलाई ल दुरुनमा जाऊ है तिमीहरू सोमबार जानुपर्छ भने। अब त्यो सर्टिफिकेट मासीको कुरा गरेँ र म अब हिँडेँ। अब बरु अब तिमीहरू भीमातिर पनि आऊ होइन, छोरा बुहारीलाई भने होइन, त्यो पनि घर हो, तल झर, अब फुर्सद मिलाएर छोरा बुहारी घर देख्नु पऱ्यो बुहारी नानीले पनि भने। ल हुन्छ बुवा भन्ने कुरो भयो, सँगै छुट्टिएर म हिँडेँ।
कतिमा पढ्नुहुन्थ्यो बुहारीले?
नानी 9मा अरे।
9मा।
हजुर, वर्ष त अब भन्दा 19 वर्ष भन्ने कुरा छ कि, अब वर्ष त कति, अब त्यो अब
कति वर्ष के? ए हजुर,
19-20 वर्ष भन्नुभएको थियो।
19-20 वर्ष भन्ने कुरा गरेको थियो कि, बाबु 22-23 वर्ष होइन, त्यो जन्मदर्ता कुण्डली घेराइएन सर होइन।
ए ए ए ए
त्यो हिसाबले नानी अब पढ्न अलि उमेर त भएको जस्तो, अब कमसेकम घरियासी अवस्था पनि त्यस्तै होला जस्तो लाग्यो, अलिकति ढिलो पढेको हो कि भन्ने पनि मलाई लाग्यो होइन।
होइन, उहाँ 3 वर्ष हो कि कति वर्ष इन्डिया बसेर भएको अरे।
ठिक छ, अब पढाइलाई राम्रो रहेछ भने पढ्न दिने नानी, पढाउँछौँ हामी भने। अब ल सर्टिफिकेट त निकाल्नुपर्छ है बुवा भनिन्, हुन्छ ल सर्टिफिकेट बाबुलाई छोरालाई तिमीहरू स्कुल जाऊ र सर्टिफिकेट लिएर आऊ भने। त्यहाँको सिद्धार्थ महावीर भेट सरलाई पनि ल है अब बुहारी भर्ना हुँदैछन्, नयाँ विद्यार्थी मैले लिएर आएको छु, अब कस्तो हुन्छ पढाइलाई अलिकति ध्यान दिनुहोस् भनेर पनि त्यहाँ सिद्धार्थ महावीर भेट सरलाई भनेर हिँडेँ मैले।
तपाईँले?
यति यिनै कुरा हुन्छ। अब
नानी चाहिँ कोसँग आउनु भएको रहेछ यता चाहिँ?
नानी त यता त मैले पनि यो कता हो साथीहरू के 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 भन्ने सुनेको छु, दुईवटा नानीहरू
दुईवटा साथी थियो।
सर्टिफिकेट निकाल्न गयो कि साथीहरूसँग टीकटक बनाउने भनेर यतै आएको कि
टीकटक भन्ने सुनेको छु कि मैले पनि त्यो हिसाबले।
ए सर्टिफिकेट चाहिँ निकालेर आउनु भएको रहेछ?
खै निकालेको ननिकालेको पनि मैले
थाहा छैन।
निकालेको
आज बिहान जाने भन्ने कुरा बिहान
क्लियर भएको छैन म,
भोलि बिहान निस्किन्छ अरे भन्दै
थियो,
ए ए ए
हुनुहुन्थ्यो मलाई।
हो त नि।
कुरा चाहिँ गर्नुभएको रहेछ
भोलि बिहान 9 बजे।
अँ
विद्यालयमा गएर।
हिजै आउँदाखेरि यसलाई भेट भयो बाबु हाम्रो घर जाम
अँ
आज नि मलाई फोन गरेर म यहीँ भेटेर गएको त नि।
भनेर, आजै पनि भयो अरे।
ए
1 बजे म यहाँबाट छुट्टिएको।
ए
उसलाई जाम बाबु हाम्रो घर जाम न भनेर हिजो उ
भाउजूसित?
हजुर
गर्दाखेरि पनि
तपाईँसित भाउजूसित भेट भएको थियो? तपाईँ चाहिँ तपाईँको भाउजू है, तपाईँसित आज भेट भएको थियो?
हजुर हजुर, आज भेट भएको थियो।
फोन।
के भन्नुभएको थियो?
हजुरले केही भन्नुभएको थिएन। म चाहिँ अब यहाँ सामान छुन्न दुलियाबाट आएको थिएँ, अनि मलाई फोन गर्नुभयो, अनि हजुर यहाँसम्म अनि नआउने यहाँ आउँदा भन्नुभयो, अनि यहाँ फोन गरेर बोलाउनु भयो।
ए हजुर।
त्यसपछि चाहिँ अनि उहाँले अब उता आफ्नो माइतीघरमा जाम, अब हिजो अब बुवा मम्मीले अब कोही साथी पनि नलिएर आउनुभएको, आज यहाँ आउनुभयो, पानी पर्न लागेको थियो, पानी पर्न लाग्यो, आज यतै बसौँ भन्नुभएको थियो। पछि चाहिँ ऊ त्यहाँ पाए, ऊ त्यहाँ अनि डिउहरू खाइयो। त्यसपछि अनि भाउजूको साथीहरू चाहिँ मासतिर गयो, अनि भाउजू चाहिँ त्यहाँ भाउजू घर जाने बाटोसम्म हामी त्यहाँ सँगै गयौँ। अनि त्यसपछि म यता गएँ, अनि त्यो भन्दै हुनुहुन्थ्यो सर्टिफिकेट निकाल्न आएको, आज भएन, भोलि 9 बजे मिलाइदिनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
भोलि 9 बजे मिल्छ भन्नुभएको थियो।
भोलि बिहान 9 बजीतिर मिल्छ, भोलि आउने हो।
कतिजना हुनुहुन्थ्यो उहाँसित साथीहरू?
दुईजना हुनुहुन्थ्यो।
दुईजना हुनुहुन्थ्यो।
उहाँहरू यता फोटो खिच्न टीकटक बनाउने आउनुभएको रहेछ।
फोटो चाहिँ खिचिराख्नु भएको थियो त्यो पुलतिर होइन।
ए हजुर, तपाईँले पनि देख्नु भएको थियो फोटो खिचिरहेको छ?
अनि फोटो त पुलमा खिचेको देखेको थिएँ। अनि साथीहरूलाई अब फोटो खिच आज त हो नि, अब भोलि म गइहाल्छु भन्दै हुनुहुन्थ्यो बाबुजीले।
तर उहाँ त कहिले नफर्किने गरेर पो जानुभयो त है।
मजासित सबैसित नाच्ने, बसेकालाई नै नाच्न उठाउने, नाच्ने खुसी त कति हो कति हो घरमा गएर पनि। त्यस्तो कुनै के जबरजस्ती बिहा भएको त केही नै मनिलो। हामी जस्तो अब छोरीको जात आफ्नो माइती घर छोडेर जाँदा अर्काको घर अनुहार देख्दा त केही न केही मन त बिग्रिएको हुन्छ नि। तर उसलाई त्यस्तो नाइ बिचरा गएकै दिन नि अझ मैले यी भाँडा यसो दुई ठेला पखालेको म मान्छु मम्मी भन्न पुगिन्। त्यहाँ तिमी आज र भोलि त कहाँ तिम्रो बिहे भएन, कार्य गर्नु छ हामी गर्छौँ नि, तिमी त्यहाँ कहाँ कपडा लगाइछौ यस्तो हामी गर्छौँ नि भने छर्नु छर्नु भने त्यति टाठी के नानी त कुनै म नौलो ठाउँमा आएँ भन्ने त्यस्तो दकस मान्ने के गर्ने त्यस्तो नाइ। अनि त्यहाँबाट कति राम्रो बोली वचन उस्तै टाठी एकदम नानी चाहिँ टाठी, नाच्न पनि नाच पनि राम्रो के नाचिराखेको नाच राम्रो। अब त्यो कुनै दकस केही उ थिएन नाच्दाखेरि। अब बच्चाहरू त कुनै अब भिडियोमा पनि छन्, आफै नाचिन्, नाच्न पनि धेरै नै बेर त्यो कुनैले त्यस्तो बिघ्नै करलाएर नचाउने क्यार्ने नि आफ्नो मन खुसी त हँसिलोसित त्यस्तो रङ्ग रमाइलोको त्यस्तो हो। अब हामीलाई नहुन रहेछ, दुई दिनलाई सम्झना रहेछ, धेरै सम्झना राखेर गयौँ, त्यही छ दुःख लाग्यो।
तपाईँको बुहारी आज यहाँ हराउनु भएको कति भएको थियो छोराले विवाह गरे?
हजुर, मेरो बुहारी आज 5 दिन भयो जम्मा 5 दिन।
जम्मा 5 दिन। कहाँ?
हिजो दुरुनमा पठाएको।
ए हजुर, दुरन फर्काउन पठाउनु भएको।
हजुर, दुरुन फर्काउनु पठाएको।
घर चाहिँ कहाँ नि?
घर मेरो घर भीमा 3, पुरानो घर मेरो भीमादेवी हुँका।
हजुर, भीमादेव। ए, उहाँबाट हिजो छोरा र बुहारी चाहिँ हिजो आउनु भएको हो?
हजुर, हुँकाबाट छोरा र बुहारी हिजो दुरुन फर्काउनको लागि हिजो सोमबार सल्लाह नै गरियो। यहाँबाट सल्लाह गरे अनुसार नै जाऊ दुरुन फर्काऊ र अब नानी बुहारीको नानीको सल्लाह पढ्न इच्छा रहेछ।
ए हजुर।
अब यहाँ दोस्रो भाइ छु म भन्थिन्, अब 9मा गएको, अब ल तिमीलाई पढाउने नै हो भनेर आज उनलाई सर्टिफिकेट मार्कसिट निकाल्ने र सिद्धार्थमा भर्ना गर्ने भनेर छोरा बुहारीलाई नै सल्लाह दिएर म अस्ति घरमा झरेँ। उनीहरू हिजो यता आए। आज 3 बजे मैले यो थाहा पाएँ।
के थाहा पाउनुभयो बुवा, कसरी भएर चाहिँ यो?
मलाई के थाहा पाएँ भने छोरीहरूबाट हुँकाबाट बुहारीले फोन हानिछन् छोरीलाई, ल भाउजू त कता खोलामा खसेछन् अरे, खसिन् अरे भन्ने सुन्नमा आयो।
हजुर,
3 बजे स्कुलमा घडी हेरेको थिएँ, 3 बजे स्कुलमा त्यो खबर पाएपछि त्यस पछाडि म हिमा सिस्नेरीमा पढाउँथेँ।
तपाईँ स्कुलमा पढाउनुहुन्छ?
हजुर, म स्कुलमा पढाउँछु।
ए हजुर।
त्यस पछाडि छोरो आएर मोटरसाइकलमा म यहाँ अब सम्बन्धित ठाउँमा पुगेँ। अब छोरासँग भेट भएँ, छोराले मलाई झम्टियो। अब त्यस पछाडि होइन कहाँ रहेछ त नि भनेर अहिले यता अब सम्बन्धित ठाउँमा खोज्न।
छोरा बुहारीको माघी विवाह हो,
हजुर, माघी बिहा नै अब दुईजनाको मन्जुरी माघी अब बाहुनहरूको संस्कारमा एउटा कारबारी भन्ने हुन्छ, बिचमा बस्ने एउटा चलन छ बाहुनहरूको होइन।
दुईजनाको मन्जुरमा। हजुर
अब त्यो हिसाबले र उहाँलाई मैले एउटा कुरा अब तपाईँहरूलाई भन्नुपर्छ, पत्रकार साथीहरू आउनुभयो, मलाई अस्ति यहाँ म आउँदा छोरा बुहारी नै लिन आए मलाई होइन।
हजुर।
मैले नानीलाई सोधेँ, नानी आजभोलिका नानीहरूको पनि भर हुँदैन, बाबुहरूको पनि भर हुँदैन भनेर भन्दा छोरो सोझो छ, अब पैसा यस्तो यस्तो छ भन्दा नानी म केही छैन बुवा, त्यस्तो गाह्रो पिरो नमान्नुहोस्, हामी खुसी साथ छौँ, दुइटै मन्जुरी छौँ भनेर बुहारीले भनिन्। र यहाँबाट पनि मन्जुरी साथ लिएर गइयो। मन्जुरी साथ स्वीकारेर अब उनीहरू खुसी साथ अब यहाँ आएका हुन् दुरुन फर्काउन।
जस्तो आज पनि उहाँ यता आउँदाखेरि दुखी भएर आएको हो र, त्यस्तो थाहा पाउनु भएको थियो र
होइन, उहाँ यता आउँदा पनि खै अब दुःखीको अवस्था त खै थाहा पाइनँ मैले।
साथीहरूसित आएको भन्ने?
होइन, साथीहरूसँग आउँदाको खबर त मलाई त अब यसो मलाई त थाहै भएन यो कुरा त।
ए
साथीहरूसँग कसरी आउनुभयो होइन, कसरी आइन् बुहारी यता होइन, त्यो कुरा मलाई क्लियर थाहा भएन, सबै थाहा छैन मलाई।
सबै थाहा भएन।
म सम्बन्धित हाम्रा इष्टमित्रसँग भेटघाट हुन पनि पाएको छैन।
जस्तो तपाईँ आउनुभयो नि, आएर छोरालाई भेट्नुभयो, अनि छोरा उहाँले के भन्नुभयो, कहाँ जाने भएर जानुभएको रहेछ?
हजुर, छोरालाई भेट्ने छोरो झम्टियो सर होइन। छोराले अरू कुरा केही गर्न सकेन। मलाई छोरासँग बसेर झन् अब झम्टेपछि बरु यतै अब छोरो त त्यहीँ छ, म यतैपट्टि म यतापट्टि अब यतै नदीपट्टि आउन मन लाग्यो। सबभन्दा पहिला यताबाट नदीतिरै खसेको भन्ने सुनेपछि अरू छोरासँगको विस्तृत कुरा मैले बुझ्न पाएको छैन सर।
छोराको मोबाइलसहित लिएर हिँडेको अब बुहारीले भन्ने कुरा पनि छ होइन।
ए
अब यहाँ प्रशासन सरहरूले पनि त्यही मोबाइलमा अब भिडियो सिडियो रहेछ र मोबाइल लिएर जानु होला सर भन्नुभएको छ।
भनेपछि अहिलेको नयाँ आइरहेछ इन्टरनेटमा टीकटक भन्ने, त्यही टीकटक बनाउनका लागि भनेर साथीहरू भनेर हिँड्नु भएको रहेछ क्या टीकटक बनाउन।
टीकटक, हजुर, टिकटकको लागि आउनु भएको रहेछ, आइरहेछन् बुहारी। हजुर, अब त्यहाँ
साथीहरू यहाँ उहाँ यहीँ बसेर पढ्नु भएको रहेछ पहिला।
यहीँ लालिममै पढ्नुहुन्छ, पढेको थिइन्, गाउँ फर्कोमै हो क्या होइन नि?
ए
गाउँ फर्कोमै पढ्ने रहेछन्।
उहाँलाई राम्रोसँग चिन्ने उहाँ बुवा हो?
उहाँ बुवा
ए थोरै कुरा गरौँ न बुवा तपाईँसित।
हजुर
तपाईँले जो आज यहाँ हराउनु भयो, जो खस्नुभयो यहाँबाट भन्ने भयो, उहाँलाई पहिल्यैदेखि चिन्नुहुन्थ्यो?
हजुर हजुर, चिन्थिनँ म त, किनभने बाबुको बाहुन बुवा म हो।
ए हजुर।
मलाई चाहिँ अस्ति त्यो बिहा गर्ने दिन बाबुले मलाई 8:30 बजीतिर फोन गरे। फोन गरेपछि चाहिँ ल बाहुन बा यहाँ चाहिँ छोराको बिहा गर्ने कुरा छ, तपाईँ दुलेगौँडा आउनुहोस् भने बाबुले। म पनि तिजको बेला छोरीहरूलाई चाहिँ त्यहाँ गाडी चढाउन दुलेगौँडामा गएको थिएँ।
हजुर।
बाबुहरू ठ्याक्क त्यहाँ आइपुग्नु भएको रहेछ। अनि त्यसपछि यहाँ लालिमे एकता टोलमा चाहिँ बिहा रहेछ। अब मेरो घरबाट पनि नजिकै हो कि त्यहाँ भनेपछि त्यहाँ गइयो। अगाडि पनि मैले चिनेको होइन। त्यो बिहाको दिन मात्रै अब म बाहुन बाबाको नाताले अब त्यहाँ टिकाटाला गरियो, नानीलाई लिएर गइयो। अनि विधिपूर्ण तरिका
नानीको घर यहाँ बस्ने र तपाईँको घर नजिक नजिकै हो?
भन्नाले करिब करिब 15 मिनटको वरपर पर्छ।
वरपर।
हजुर पर्छ।
ए ए ए
नानी अब यहाँ नानीको खास घर चाहिँ मगेम चिसापानी है।
ए
अब यहाँ सानीमाहरू हुनुहुँदो रहेछ।
ए
नानीको बुवा पनि नै, अब आमा पनि छोडेर हिँड्नु भएको रहेछ है।
ए हजुर हजुर।
त्यसो भएपछि नानीको हजुरबा हजुरआमा माइतीपट्टिको यहाँ बड्डाडामा बस्नु रहेछ। हजुरआमा आउनुभयो, त्यहाँबाट सानीमा र हजुरआमाले गरेर नानीलाई टिका गरेर दिनुभयो। अब यो विधिपूर्ण तरिकाले अब हजुरहरूले भनेपछि हाम्रो चाहिँ नि अब हिन्दू हाम्रो अब संस्कार अनुसार हामीले विधिपूर्वक बिहा गर्ने भनेर लिएर गइयो नानीलाई।
ए
अब सबै गहना गुरिया यताउति अब कपडा किन्ने काम भयो, त्यहाँबाट उहाँ लिएर गइयो। अब शनिबारको दिन चाहिँ अब बिहा भयो भनौँ न, जग्गे सग्गे लाएर बिहा गरियो, सिन्दुर पनि त्यही दिन हालियो। अब सामान्य अब दाजुभाइहरूलाई बोलाइयो, सामान्य भोज पनि भयो। त्यसपछि भोज भएपछि म चाहिँ शनिबारको दिन करिब 3:30 बजे त्यहाँबाट आएँ, घरतिर आएँ, म यहीँ आएँ। अब त्यसपछि अब यहाँ सोमबार तपाईँहरू दुरान फर्काउन सोमबार आउनु भनेर सानीमा सानोबाहरूले नानीलाई र बाबुलाई भन्नुभएको थियो। अब बाबुहरू सोमबार आउनुभएछ, आउनुभयो।
ए
अब आएपछि त अब अहिले बाबु अब उतै यो घटना म नि स्कुलमा पढाउने, अहिले पो बाबुले फोन गरेर म चाहिँ तपाईँको 4:30 बजीतिर घर आएपछि बाबुले फोन गरे अनि म यहाँ आएको हुँ कि।
ए विवाह गरेको जम्मा 5 दिन भएको, उहाँहरू राजी खुसी राजी खुसी भएर दुरान फर्काउन आउनु भएको।
5 दिन भयो, शुक्रबारको दिन हामीले टिका लाएर गएको, शनिबार बिहा गरेको खास। एकदम राजी खुसी खुसी हजुर एकदम। उहाँहरूको सामान्यतया अब केटाकेटीको उमेर पनि मिल्ने होइन, अब बिहा गर्न परेको उनी पनि छोटो छुट्टीमा आएका बाबु र बाबुको ठुलो बाबाले अब उहाँको इष्टमित्र नि पर्ने यहाँ, उहाँले कुरा गरेर उहाँ पनि रोबरमा बसेर नानीलाई चाहिँ टिका लाएर हामीले चाहिँ लिएर गएको के हो।
ए बुवा छोराले के गर्नुहुन्थ्यो?
बाबु छोरो कतारमा जागिर गर्ने, बाहिर जागिर गर्ने, विदेश।
बाहिर जागिर गर्नुहुन्छ? ए विदेशमा, बाहिर देशमा काम गर्नुहुन्छ।
हजुर,
कहिले आउनु भएको थियो?
बाबु कहिले आएको बाबु?
31 गते, साउनको 31 गते।
साउन 31 गते बाबु आएको थियो।
ए ए ए ए
दुई चार ठाउँमा केटीहरू पनि हेरियो, त्यो नलेखेको होला भन्ने पनि हुन्छ कि हाम्रो बाहुन संस्कारमा होइन, दुई तिन ठाउँमा।
दुईटा
अब यहाँ देखेको भनियो, अब ठिक छ भनियो। अब खुसी साथै काम गरेको हो कि अरे अहिले अब यस्तो हुन गयो सर।